लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर फेरि पनि उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्घे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगफलहरूलाई पनि ढिलो नगरी सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 7 तारिक पर्न गएको रहेछ। अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 22 गते र तिब्बती महिनाको चाहिँ छे ठुक अर्थात् 6 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको अब हामीले योगफलहरू के कस्तो परेको रहेछ त भनेर अब हेर्नु पर्दाखेरि भोलिको योगफल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ है। अब साङ्गी भन्नाले चाहिँ सा भन्नाले चाहिँ अब माटो, सा भन्नाले चाहिँ अब माटो, अनि इ भन्नाले चाहिँ दुई, अब माटो दुईको योग पर्न गएको रहेछ। अनि अब यो माटो दुईको योग साङ्गी ठेपा पर्दाखेरि चाहिँ यो योग चाहिँ के कस्तो हो अनि के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ यस साङ्गी ठेपालाई चाहिँ अब हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ है। अनि यसै योगमा चाहिँ गुम्बाहरू, छेतेनहरू निर्माण गर्ने कार्यको निम्ति धेरै राम्रो योग मानिन्छ है। अनि घरहरू बनाउनको निम्ति भयो, अनि नयाँ घरको निम्ति, जग्गा जमिनहरू किन्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ है। विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि अति नै राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू, बर बिरुवाहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिन्छ है। व्यापार बिजनेसहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति, नयाँ पसलहरू, दोकानहरू खोल्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अनि धर्मको कार्यहरू गर्नु, स्थायी कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ है। र भन्दै अब यो साङ्गी ठेपामा चाहिँ एकदमै राम्रो योग रहेछ। अनि र भन्दै अब भोलि फेरि तपाईँको दुईटा योग पर्न गएको रहेछ है। अब यी दुईटा योगमा चाहिँ फेरि अर्को योग चाहिँ कुन योग पर्न गएको छ त अनि कति बजीदेखि पर्न गएको छ त भन्दाखेरि चाहिँ अब अर्को योग चाहिँ तपाईँको दिनको 1 बजेदेखि चाहिँ फेरि साछु ठेपा पर्न गएको रहेछ है। अब साछु भन्नाले चाहिँ के कस्तो योग हो त अनि यसमा फेरि के कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब साछु सा भन्नाले चाहिँ तपाईँको माटो भयो अनि छु भन्नाले चाहिँ जल, अब माटो र जलको योग पर्न गएको रहेछ अब यो दिनको 1 बजेदेखि चाहिँ है। अब यसै योगलाई पनि हामीले यवन योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यस योगमा पनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अथवा किनेर लाउनको निम्ति राम्रो योग मानिन्छ है। अनि अब पिकनिकहरू, पार्टीहरू, भोज भतेरहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभ आरम्भ गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ है। अनि यसै योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि अफसोस हुने छैन, दोस्रोपनहरू आउने छैन भनेर बताइएको छ है। र भन्दै अब यी दुईटा योग राम्रो रहेछ है। अब राम्रो भए तापनि हाम्रो अस्ति 2 तारिकदेखिको कालो महिना लागिरहेछ है, धनाक भनेर है। अनि अब यी कालो महिनामा चाहिँ अनि शुभ विवाहहरू, नयाँ घरहरू बनाउने, जग्गा जमिन किन्ने है, नयाँ दोकानहरू, पसलहरू खोल्ने है, यस्ता कार्यहरू गर्न हुँदैन है कालो महिनामा चाहिँ। अनि अब यी अहिले भने जस्तो अब यो साछु ठेपा भनेर है, माटो र जलको योगमा अब जस्तै लुगाहरू किन्न हुने, गहनाहरू किन्न हुनेहरू छ है। अब यस्ता कार्यहरू चाहिँ सायद गर्न मिल्छ है। पिकनिकहरू, पार्टीहरू भनौँ है, यस्तोहरू चाहिँ गर्न मिल्यो है। र अरू अब नयाँ निर्माण गर्ने कार्यहरू है, अनि यस्ताहरू चाहिँ जति सक्दो हजुरहरूले नगर्नुहोस् होला है। र भन्दै धेरै जसोको क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ कि हामीले 2000 अब यो कालो महिना अथवा कालो वर्ष भनिन्छ है। अब यो कालो वर्ष अथवा कालो महिनामा चाहिँ हामीले नयाँ शिशुहरूको प्लानिङ गर्दा के कस्तो होला है भनेर धेरै मेरोमा अब यस्तो कमेन्टहरू पनि छ। अनि यस विषयमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले अब यो कालो महिना गएर अब हजुरहरूले प्लानिङ गर्नुभयो भने त अब यो फेरि अर्को साल चाहिँ कालो साल हो, कालो वर्ष डल्लै है। त्यसै कारणले गर्दाखेरि अब अर्को साल कालो वर्षमा जन्मिने हुन्छ है सायद। अनि त्यसै कारणले गर्दाखेरि फेरि अर्को कालो सालमा चाहिँ उहाँले के भेट्छ भने चाहिँ मेवा इनाक भेट्छ है, कालो अङ्क 2 भेट्छ। अनि त्यसै कारणले गर्दाखेरि अनि कालो वर्ष पनि भयो, अनि कालो मेवा ङिनक भनेर कालो अङ्क 2 मेवा है, मेवा ङी पनि 2 पनि भेट्छ। अनि त्यसै कारणले गर्दाखेरि यो पनि साह्रै शुभ राम्रो होइन है। त्यसै कारणले गर्दाखेरि अब जति सक्दो हजुरहरूले अनि 26तिर गर्न सकेमा चाहिँ राम्रो हुनेछ है। अब कतिको अब जन्म भइसकेको शिशुहरू हुन्छ है, अन्त त्यस्तो शिशुहरू त अब जन्म भइसकेको कुरो हो है। अनि त्यसै कारणले गर्दाखेरि अब त्यस्ता शिशुहरूको चाहिँ अब न्वारनहरू गर्न मिल्यो होइन। अब न्वारन सम्बन्धित भन्दा पनि अब न्वारन पनि तपाईँको भू भनेर हुन्छ है। अब कुनै हाम्रो यो नम्गो भनेर मैले सधैँ भनेर आएको हुन्छु तपाईँहरूलाई, त्यस नम्गोमा चाहिँ अब भू परेको छ भने चाहिँ अनि न्वारनहरू नगर्ने बार हुन्छ है, नत्र त अरू बार गर्दा मिल्यो है। भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब नम्गो च्यु हुन्छ है, अनि नम्गो दशहरा हुन्छ। यी हामी धेरै जस्तोलाई थाहा भइसकेका छौँ। अब यी नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खार पर्न गएको रहेछ है। अब यी खार पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ नम्गो खार परेको बेलामा चाहिँ घर सम्बन्धित नयाँ घर बनाउने, नयाँ घरको निम्ति जग्गा किन्ने, नयाँ घरको छतहरू हाल्ने, नयाँ घरको सुरुवात गर्ने, अनि त्यस्तो कार्यहरू कुनै पनि नयाँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। अब घर बनाउनुको लागि पुरानो घर भत्काउने होइन, त्यस्तो कार्यहरू पनि गर्नु हुँदैन। र अब अर्को चाहिँ भोलिको अब ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ कुनै पनि राम्रो कार्यहरू, शुभ कार्यहरू गर्नुहुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी ल्हासा, सोक्सा, सेसा चाहिँ भोलि चाहिँ कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ अब भोलिको ल्हासा चाहिँ तपाईँको गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ, ल्हाङलोको चाहिँ है। अनि बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ अब मुसा वर्ग र सुँगुर वर्ग है, झिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब हजुरहरूले यो आफ्नो ल्हासा, सोक्सा, सेसालाई हेर्नु भएर, चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नहुने अनि हजुरहरूले गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको पाहुनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको अब यो शनिबारको दिन चाहिँ पाहुनापातहरू कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ अब तपाईँको पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने धेरै राम्रो हुने रहेछ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु पर्यो भने चाहिँ अनि पश्चिम र दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको अब यो तिब्बती महिनाको छेटुक है, 6 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा हजुरहरूले कपालहरू काटिहाल्नुभयो भने चाहिँ अनि केही विवादहरूतिर पर्न सक्छ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो कपाल काट्ने तिथि राम्रो छैन रहेछ, दिन राम्रो छैन रहेछ है। अनि हजुरहरूले अब भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला है। र भन्दै अब अन्तमा अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ बिहानको 6 बजेको राम्रो रहेछ है, अनि दिनमा 1 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा अब यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब यी चारवटा समयहरू पारेर कुनै पनि कार्यहरू भन्दामा पनि अब यी दानक भनेर अब हजुरहरूलाई धेरै नै थाहा हुँदैछ है। अब यी कालो महिना परिरहेछ, अनि यी कालो महिनाभित्रमा चाहिँ कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू थाल्न नहुने, घरहरू सम्बन्धित, विवाहहरू सम्बन्धित, अनि तपाईँको दोकानहरू सम्बन्धित नयाँ बनाउनेहरू है, यस्ता कार्यहरू चाहिँ अब गर्न मिलेन है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूको सुविधाको निम्ति म अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ है, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, अनि जतिजना पनि हेर्नुहुनेवालाहरू पनि हुनुहुन्छ, अनि जतिजनाहरू हेर्नुहुँदैछ, अनि जतिले पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला, अनि सेयरहरू पनि नबिर्सिकन गरिदिनुहोस् होला है। किनभने अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई कुनै पनि यो ल्हासा, सोक्सा, सेर्सा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजेछे।